हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ म फेरि हस्पिटल जान लागेको। अस्ति भनेको थिएँ नि त डाक्टरले के भन्नुहुन्छ भनेर, डाक्टरले चाहिँ फेरि हस्पिटल नै ओपिडीमा आउनुहोस् आज भनेर बोलाउनु भएको छ। आज चाहिँ बुधबार हो अनि म आज जाँदैछु हस्पिटल, रेडी भइसकेँ। यहाँ देख्न सक्नुहुन्छ मैले सबै रेडी गरिसकेको छु, कागजपत्र हालिसकेको छु ब्यागमा। अनि यो विन्डसिट एकछिनमा लाउने हो, गर्मी यस्तो साह्रो छ। अनि एक बोतल पानी बोकेर चाहिँ म जान लागेको छु हस्पिटल। अब आजको के भन्नुहुन्छ डाक्टरले, आज के गर्नुपर्छ, औषधि खाने कि थेरापीहरू गर्ने कि के के गर्ने भनेर, अथवा काटेर निकाल्ने कि के गर्नुपर्छ भन्नुहुन्छ। एउटा न एउटा सोलुसन त दिनुहुन्छ होला भन्ने आशा छ। अब के भन्नुहुन्छ, जाम है त हस्पिटल। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ हस्पिटल आइसकेको छु। अब डाक्टर भेट्न जाने लाइन पर्खेर बसिरहेको छु म चाहिँ साथीहरू। डाक्टर आउनु भएको छैन, 10 बज्यो। अस्ति पनि 11 बजीतिर मात्रै आउनु भएको थियो। अब आज चाहिँ कति बेला आउनुहुन्छ हेरौँ। गर्मी भएर धन्न यहाँनिर फ्यान छ र अलि आनन्द भइरहेछ। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। हस्पिटलमा पनि भिडियो बनाइनँ, भित्र भिडै भिड, बाहिर निस्क्यो यति साह्रो घाम। अनि त्यही भएर म चाहिँ हस्पिटलमा चाहिँ डाक्टरले के भन्नुभयो भनेर भिडियो नगरी आएँ। अनि घर आइपुगेँ, गर्मी भयो एकदमै। अब म एकछिन लुगा चेन्ज गर्छु अनि त्यसपछि आजको रिपोर्ट के भयो बताउँछु है त। साथीहरू, म चाहिँ किचनमा आएर बसिरहेको छु, लुगा फेरेर अलि रेस्ट गरेर बसिरहेको छु यहाँ किचनमा आएर। अनि मेरो समस्या चाहिँ के भएको रहेछ भनेर बुझ्नको लागि चाहिँ म सुरुदेखि अरू मैले बुझे जति कुराहरू यहाँ सेयर गर्छु है त। हाम्रो शरीरमा चाहिँ एउटा मुटु र धमनी भनेर त हामीले पहिल्यै पढेको हो नि त, याद पनि छ होइन। अनि धमनी भनेको चाहिँ हाम्रो के भन्छ, मुटुबाट अक्सिजन भएको रगत चाहिँ हाम्रो शरीरतिर लैजाने नली चाहिँ धमनी भन्छ रहेछ होइन। अनि भेन भनेको चाहिँ नसा भनेको चाहिँ हाम्रो शरीरमा अक्सिजन सकिएको रगत चाहिँ फेरि मुटुतिर फर्काउने नलीलाई चाहिँ भेन भन्दो रहेछ। अनि त्यो भेन थ्रोम्बोसिस भनेको चाहिँ त्यो रगत जमेको डल्ला जुनलाई चाहिँ थ्रोम्बोसिस भन्दो रहेछ। अनि भेन थ्रोम्बोसिस भनेको चाहिँ नसामा रगत जम्नुलाई चाहिँ भेन थ्रोम्बोसिस भन्दो रहेछ है त। अनि त्यो चाहिँ एउटा चाहिँ डिप भेन थ्रोम्बोसिस भन्दो रहेछ, एउटा चाहिँ सुपरफिसियल भेन थ्रोम्बोसिस भन्दो रहेछ। अनि डिप भेन थ्रोम्बोसिस भनेको चाहिँ जुन नसाहरू चाहिँ हड्डीको नजिक छ, एकदमै भित्र मांसपेशीभित्र नजिक भित्र छ, अनि त्यो नसाहरूले चाहिँ प्राय सबै के अरे शरीरको अधिकांश रगतहरू चाहिँ मुटुतिर फर्काउने काम गर्छ। जुन अक्सिजन सकिएको रगत हुन्छ त्यो चाहिँ मुटुतिर फर्काउने, अधिकांश रगत चाहिँ मुटुतिर फर्काउँछ अरे त्यही नलीदेखि, त्यही डिप भेनदेखि चाहिँ होइन। अनि सुपरफिसियल भेन भनेको चाहिँ त्यो सहायक जस्तो मात्रै, थोरै मात्रै रगत क्यारी गरेको हुन्छ अरे त्यसले चाहिँ। अनि मेरो चाहिँ सुपरफिसियल भेनमा नै पर्यो, किनभने यो खुट्टाको नजिकै छ नि त। अस्ति पनि गाँठो देखाएको थिएँ, अहिले पनि यो हो नजिकै यता यस्तो छालाको छेउमा यहाँ यस्तो गिर्ख देखिरहेछ। अनि यो चाहिँ अलि यस्तो के भन्छ, यो मेन नसा हुन्छ नि यहाँ मेरो, के अरे यो के भन्छ, भन्नै आएन, यो के भन्छ, यो यता पछाडिको नसा ठुलो, त्यसको छेउतिर अथवा यो हड्डीको बिचतिर यस्तो यस्तो छेउतिर भएको हो भने चाहिँ डिप भेन भेटेको छ भन्न शङ्का गर्न सकिन्थ्यो अरे। यो चाहिँ यो सिधा माथि छ क्या, हड्डी र छालाको बिचमा मात्रै यता यता माथि छ क्या मेरो चाहिँ। अनि त्यो भएको हुनाले चाहिँ, त्यही भएको हुनाले अस्ति चाहिँ डिप भेन थ्रोम्बोसिस भनिदिएको रहेछ क्या सिभिलमा चाहिँ अल्ट्रासाउन्डको रिपोर्टले। अनि त्यही भएर डक्टरले चाहिँ यो डिप भेन थ्रोम्बोसिस चाहिँ हो भनेर चाहिँ कन्भिन्स म चाहिँ भइनँ भनेर लेख्नु भएको थियो। त्यो के अरे रिपोर्ट हेरेर पनि भन्नुभएको थियो डक्टरले चाहिँ। अनि यो सिटिभिएस भनेको चाहिँ मुटुको अनि खै के के को जस यो नसा सम्बन्धी, अनि मेन सर्जरीको मेन टिमलाई चाहिँ सिटिभिएस टिम भन्दो रहेछ। कन्सल्टेसन गर्ने डक्टरहरू चाहिँ त्यहाँ हुँदो रहेछ। अनि त्यही भएर सिटिभिएसमा गएर कन्सल्ट गरिहाल्नु भनेर त्यही भएर मलाई पठाएको रहेछ। अनि सिटिभिएसको कन्सल्टेन्ट डक्टरले चाहिँ त्यसरी त्यहाँको रिपोर्ट हेरेर यो चाहिँ डिप भेन होइन, म कन्भिन्स भइनँ भनेर फेरि रिपिट युएसजी गर्न लाउनु भएपछि चाहिँ किस्टमा चाहिँ यो सुपर के अरे डिप भेन चाहिँ होइन भनेर लेखिदिएको थियो। अनि त्यही भएर अब मेरो चाहिँ सुपरफिसियल भेन थ्रोम्बोसिस रहेछ, सहायक नसामा चाहिँ रगत जमेको। त्यो चाहिँ धेरै कारणहरूले हुनसक्छ अरे। अब मेन चाहिँ चोटपटक लागेर पहिला कतै ठोकिएको ओरेको भएर रगत जमेको हुनसक्छ अरे। अनि त्यही लामो समय उभिने अनि एउटै पोस्चरमा जे होस् बस्ने, लामो समय बसिराख्ने, लामो समय उभिराख्ने, हिन्डुल धेरै नगर्ने भयो भने पनि त्यस्तो समस्याहरू आउँछ अरे होइन। अब मेरो चाहिँ के भएर भयो थाहा छैन, 10-12 वर्ष 14-15 वर्ष अगाडिकै कुरा हो। अब त्यतिखेर त पक्कै पनि मलाई लाग्छ कोदालीले खुब ठोक्थ्यो क्या कहिलेकाहीँ। कोदाली खन्दाखेरि त्यो कोदालीको पासोले चाहिँ डल्ला ठटाउँदाखेरि खन्दाखेरि कता गर्दाखेरि टाङ्गै खुट्टामा कतिचोटि लागेको याद आयो कि त्यो डक्टरले अघि भन्नुभएको बेला चाहिँ चोटपटकको कारणले हुनसक्छ भन्दाखेरि चाहिँ अब हिँड्दाखेरि कति ताल कति ताल ढुङ्गामा ठोकियो होला, पासुरा कति ठोकिन्छ होइन, त्यस्तो भयो होला, त्यस्तै भएर भयो होला भन्छु कि म चाहिँ। मेरो चाहिँ त्यो सम्झिरहेको छु। अब हो होइन के भएर भयो त अब के थाहा होइन, त्यस्तो त्यस्तो कारणहरूले हुनसक्छ अरे यस्तो चाहिँ। अनि डिप भेन थ्रोम्बोसिस भयो भने चाहिँ धेरै उयो देखाउन थालिहाल्छ रहेछ, के अरे असरहरू देखाउन थालिहाल्दो रहेछ, दुख्ने अनि सुन्निने, खुट्टा निलो भएर जाने अनि सुन्निने त्यस्तोहरू हुन्छ अरे। अब मेरो त केही पनि छैन त्यस्तो। अनि के अरे त्यो गाँठो पनि बढेको पनि छैन, पहिला चाहिँ अलि सानो हो कि जस्तो लागेको थियो, अलिअलि चाहिँ बढेको हो कि जस्तो भएको छ यत्रो वर्षमा। त्यही पनि त्यत्रो ठुलो बढेको आकारै देखिने चिनिने यो पहिलाभन्दा बढेकै हो भन्ने हिसाबले पनि बढेको थाहा छैन नि त, अलिअलि चाहिँ बढेको हो कि जस्तो लागेको चाहिँ हो, तर बढेको पनि त्यति धेरै थाहा छैन। अब त्यस्तो अलि धेरै बढेर आयो भने अनि अथवा अलि धेरै दुख्न थाल्यो भने अनि त्यस्तो भयो भने चाहिँ फेरि आउनु, म निकालिदिइहाल्छु, नत्र भने चाहिँ यो अहिले चलाउनु आवश्यक छैन। अनि गर्न त सकिन्छ, औषधिहरू पनि चलाउन सकिन्छ, रगत पातलो गर्ने औषधि चलाउन सकिन्छ, अनि अरू अरू यो निकालेरै फालिदिन पनि सकिन्छ। तर अब अहिलेलाई खासै समस्या छैन भने चाहिँ यो नचलाएकै राम्रो भनेर भन्नुभयो डाक्टरले चाहिँ। अनि त्यही भएर मेरो चाहिँ त्यो सुपरफिसियल भेन थ्रोम्बोसिस भएको रहेछ। त्यो चाहिँ हामीले पहिलातिर पनि सुनिन्थ्यो नि, मुटुको भल्भ फेरेको अरे, फलानाको यस्तो भएको अरे, मुटुको भल्भ फेर्नु परेको छ अरे भनेर भनिन्थ्यो नि। त्यो चाहिँ मुटुको भल्भ त्यो त खराब भएको भइहाल्यो, त्यो त काटेर फाल्नु परिहाल्यो, त्यो अलिकति टुक्रा। त्यहाँनिर चाहिँ अर्को के लाउने त, के चाहिँ त्यहाँ काम चलाउँदा अर्को त राख्नु पर्यो, त्यहाँ चाहिँ के राख्ने त भन्दाखेरि चाहिँ हो त्यो सुपरफिसियल भेनहरू चाहिँ जस्तै खुट्टाहरूको अब त्यस्तो सहायक नसाहरू हुन्छ नि एक्स्ट्रा, त्यो नसाहरू चाहिँ काटेर त्यहाँको फाल्टो एक्स्ट्रा नसा काटेर फेरि त्यहाँ लगेर जोड्ने हुन्छ अरे क्या डक्टरले भन्नुभएको। त्यो चाहिँ अब त्यस्तो हो, एक्स्ट्रा नसा हो त्यो चाहिँ, अनि यसले खासै फरक पर्दैन, असर गर्दैन, डराउनु पर्दैन भनेर भनिसक्नु भएपछि चाहिँ यो गाँठो मेरो खुट्टाको यतिकै रहने भयो, काटेर पनि फाल्नु परेन। अनि औषधि पनि अब के रगत पातलो गराउने औषधि के खाइराख्ने होला र भन्ने भयो कि मलाई पनि औषधि लिनु थालिहालौँ भन्ने चाहिँ मलाई पनि भएन। औषधि खान सकिन्छ, रगत पातलो गराउने औषधि त खान सकिन्छ त भन्दै हुनुहुन्थ्यो भन्नु चाहिँ डक्टरले, त्यही पनि अब खाइहाल्नुपर्ने त्यस्तो जरुरी आपत चाहिँ छैन भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले हुन्छ खान्छु पनि भनिनँ। अनि त्यही भएर अहिलेलाई चाहिँ यत्तिकै छोडिराखौँ, पछि समस्या भयो, यो डल्ला बढ्दै गयो, दुख्न थाल्यो भने चाहिँ तुरुन्त आउनु होला, त्यतिखेर निकालिदिएर फालिदिउँला भन्नुभएको छ डक्टरले। अनि त्यस्तै भयो साथीहरू। अनि मैले बुझेको जति कुराहरू यहाँ राखेँ, तपाईँहरूले पनि अब तपाईँहरूको पनि शरीरमा कहीँ कतै त्यस्तै गाँठा गिर्खी छ भने चाहिँ देखाउनु, एकचोटि देखाउनु चाहिँ जरुरी रहेछ। किनभने सुपर भेन थ्रोम्बोसिस भएको हो भने चाहिँ खासै असर नगर्दो रहेछ, त्यो डिप भेन थ्रोम्बोसिस हो भने चाहिँ अब अलिक गाह्रो हुँदो रहेछ। गाह्रो भयो भने पनि एकैचोटि गाह्रो हुन सक्ने सम्भावनाहरू पनि हुँदो रहेछ। डिप भेनले चाहिँ रगत मुटुमा फर्काउने हुनाले त्यो भेनहरू चाहिँ के अरे थ्रोम्बोसिसहरू जुन रगतको डल्लाहरू चाहिँ मुटुको छेउतिर गएर अड्क्यो भने चाहिँ अब हार्ट एट्याक हुने सम्भावनाहरू, अनि फोक्सो नजिक गयो भने फोक्सोले काम गर्नु नसकेर मान्छे बित्ने सम्भावनाहरू धेरै हुँदो रहेछ। त्यही भएर अस्ति मलाई त्यो आत्ताउनु भएको पनि त्यही भएर रहेछ क्या, डिप भेन भनिदिएको रहेछ रिपोर्टमा। अनि त्यसपछि त अनि अत्याउने भइहाल्यो नि त। अनि त्यस्तो हुँदो रहेछ। अनि हेर्नु होला तपाईँहरूले पनि एकचोटि चेक चाहिँ गरेको राम्रो बेलैमा, अनि थाहा त पाउनु पऱ्यो नि त डिप हो कि सुपरफिसियल हो भनेर। अनि मैले चाहिँ यत्रो वर्षमा बोसोको डल्ला भनिदिइराखेको थियो अगाडि चेक गर्दाखेरि, कताको सुपरफेसियल कताको डिप के भेन थ्रोम्बोसिस के हो त्यही थाहै त थिएन। भर्खर अहिले चेक गरेर मैले पनि थाहा पाएँ। अब त्यस्तो हुँदो रहेछ। हामीले चाहिँ थाहा पाए त्यतिखेर नै अब यो के हो, बोसोको डल्लै हो कि होइन कि, एकचोटि म यसको जरासम्म नै म हेर्छु के भएर यस्तो भयो भनेर त्यतिखेरै गर्न खोजेको भए त्यतिखेरै थाहा हुन्थ्यो नि त। अब त्यतिखेर बोसोको डल्ला हो, यो केही गर्नु पर्दैन भनिदियो एउटालाई देखाउँदाखेरि, अनि होला त अब भनेर बसेको। बस्नु चाहिँ अब उसले पनि यस्तो यस्तो हुन्छ बा त्यस्तो यस्तो हो भनेर चेक गर्नु, अल्ट्रासाउन्ड गर्नु, टेस्टहरू गर्नु पनि लाएन। अब त्यस्तै सिम्पल देखेर नै होला हुनु त, अब के हो थाहा भएन। अब अहिले चाहिँ अल्ट्रासाउन्डहरू गर्दाखेरि त्यस्तो हुँदो रहेछ, डिप भेन थ्रोम्बोसिस र सुपरफेसियल भेन थ्रोम्बोसिस भन्ने दुई खालको हुँदो रहेछ। त्योमा डिप भेन भनेको चाहिँ गहिरो नसाहरूमा, जुन चाहिँ मेन नसाहरू हुन्छ रगत ओसार्ने, मुटुमा रगत फिर्ता लैजाने नसाहरू हुन्छ, त्यो चाहिँ डिप भेन भयो नसा। अनि त्यसमा भयो भने चाहिँ गाह्रो बनाउँदो रहेछ। अनि सुपरफेसियल भनेको चाहिँ अलि सहायक छालाको सतहमा भएको नसाहरूमा थियो भने चाहिँ त्यो चाहिँ अलि डरलाग्दो हुँदैन रहेछ, सामान्य नै मानिँदो रहेछ। त्यस्तो थाहा हुन्छ। तपाईँहरूले पनि छ भने चाहिँ गाँठागाँठी छ भने चाहिँ तपाईँहरूको पनि शरीरमा छ भने चाहिँ एकचोटि चेक चाहिँ गराउनु होला भन्दै अब मेरो हस्पिटलको फलोअपको स्टोरी चाहिँ यस्तै नै भयो। तपाईँहरूले पनि केही कति कुराहरू थाहा पाउन सक्नुभयो होला यो मेरो भिडियोदेखि भन्ने आशा गर्दछु। अनि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै गर्नुहोला। केही कुराहरू सोध्न मन पर्यो भने कमेन्ट गर्दै गर्नुहोला। अनि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।